बाहुन छेत्रीहरूको दारी बाक्लो हुन्छ तर हामी मतवालीको हुँदैन किन भनेर सोध्नु भएको रहेछ। यसको एउटा कथा छ, सुन्नुहोस्। ब्रह्माजीले मनुष्य सृष्टि गर्नुभयो तर केटा र केटी चिन्न सक्नु भएन, किनकि सबैको गाला चिल्लो। अनि सोच्दा सोच्दा अब भुत्लाको सृष्टि गर्नु पर्यो, अब छोरा मान्छेहरूलाई चाहिँ यसो लगाइदिनु पर्यो भनेर भुत्ला सृष्टि गरे। अनि झ्याली पिटाइदिए, ल मैले भुत्लाको सृष्टि गरेको छु, को कोलाई चाहिँ आओलिन भनेर भनेको। बाहुनहरू बाटा हेर्नुहोस्, हत्त न पत्त अगाडि आएर ए भएभरका गोदामका सबै उठाए, कोही जिउतिर लाए, कोही गालातिर लाए। अनि बाहुनहरू गए, छेत्रीहरू आए। छेत्रीहरूले पनि अब बाहुनले छोडेको त्यो सोहोर सार पारेर सबै लिएर गए, तर मतवालीहरू कोही आउँदैनन्। ब्रह्माजी मतवाली के गर्दैछन् भनेर यसो हेर्न गएको त जाँड खाएर मादल बजाएर गीत गाएर नाचिरहेको रहेछन्, हेर्नुहोस्। अनि त्यसबाट ए तिमीहरूलाई भुत्ला चाहिँदैन भनेको झसङ्ग भएर आएको गोदाममा रित्तै, अब के पाउने हो र। त्यसबाट ब्रह्माजीले भने ल तिमीहरू आउन ढिला गरिहाल्यो, अब बाहुनहरू लोभीले भएभरका सबै पोको पारेर लिएर गएका छन्, कुना काप्चातिरबाट चुइएका होलान्, यसो जाऊ टिपेर लगाऊ भनेको। खोज्दै खोज्दै गएको त नभन्दा 5-7वटा रौँहरू भेटाएछन्। कोही च्यापुमा टाँसे, कोही ओठमाथि टाँसे, कोही गालातिर टाँसे, यताउता टाँसे। अब अलिकति सप्रिनेहरूको बाक्लो भयो, नसप्रिनेहरूको त्यही 2-4वटा 5वटा मात्रै बाँकी रह्यो। अब सर्दै नसर्नेहरूको चिल्लै भयो। त्यही भएर हो, नत्र अगाडि नै आएको भए बाक्लो हुन्थ्यो दारी।